के तपाईँहरू चाहिँ अब यो सुक्खा सिजनमा के तरकारी लाउने, के गरेर चाहिँ आफ्नो खेतबारीलाई हराभरा बनाएर आम्दानी लिन सकिन्छ भनेर टेन्सनमा हुनुहुन्छ, तनाव लिएर बसिराख्नु भएको छ? यदि त्यस्तो हो भनेदेखि अब आउनुहोस्, आज हामी थोरै ठाउँमा कसरी काँक्रो फर्सीलाई मिश्रित रूपमा लगाएर आम्दानी गर्न सकिन्छ, त्यो पनि कम लागतमा आधुनिक तरिकाले हामी पूर्ण रूपमा त्यो सम्बन्धी तपाईँहरूलाई जानकारी दिनेछौँ। नमस्ते, म शुक्रमान स्याङतान। आज चाहिँ म तपाईँहरू समक्ष काँक्रो कसरी रोप्ने भन्ने विषयमा एउटा छोटो र मिठो भिडियो बनाएर लिएर आइराखेको छु। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। यदि यो भिडियो मन परेको खण्डमा तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले यदि यो भिडियोमा कुनै कमी कमजोरी देखिएको खण्डमा कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार म चलेर मेरो भिडियोलाई गुणस्तरीय बनाउने र स्तरीय बनाएर तपाईँहरू समक्ष ल्याउने म प्रयास गर्नेछु। अब लागौँ हामी काँक्रो रोप्ने र खाल्डो कसरी खन्ने, काँक्रो कसरी रोप्ने, मल खाद कसरी प्रयोग गर्ने भन्ने विषयपट्टि नै लागौँ हामी। सबैभन्दा पहिला चाहिँ हामी यसरी यो काँक्रो रोप्नको लागि यसरी बेल्चा अथवा कोदाली, चाँदे जेको प्रयोग गरेर भए पनि यत्तिको खाल्डोहरू तयार पार्नुहोस्। अनि यत्तिको खाल्डो तयार पारिसके पछाडि यसमा चाहिँ हामीले तपाईँको प्राङ्गारिक मलहरू, अब हामीले चाहिँ वस्तुको मल प्रयोग गरेका छैनौँ। हामीले चाहिँ अस्ति अघिल्लो भिडियोमा जुन गोलभेडाको बोटबाट प्राङ्गारिक मल बनाउने विधि भनेर देखाएको थियौँ, त्यही प्राङ्गारिक मललाई चाहिँ हामीले प्रयोग गरेर यसरी खाल्डो खाल्डोमा प्राङ्गारिक मल हाल्ने। अनि प्राङ्गारिक मलको साथमा हामीले चाहिँ ल हेर्नुहोस्, हामीले चाहिँ युरिया प्रयोग गरेका छैनौँ। हाम्रो प्राङ्गारिक मलमा नाइट्रोजनको मात्रा भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले डिएपी र पोटास यो दुईवटा मल चाहिँ प्रयोग गरेका छौँ। हेर्नुहोस्, यसरी खाल्डो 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 पुरै यसरी खाल्डो पारिदिने। तपाईँको 1 मिटरदेखि 1.5 मिटरको ग्याप पारेर यसरी खाल्डो खन्नुहोस्। अनि ल हेर्नुहोस्, यो चाहिँ गोलभेडाको बोटबाट तयार पारिएको प्राङ्गारिक मल। अनि यो मललाई चाहिँ यसरी प्रयोग गरिसके पछाडि गोलभेडाको बोट खेर पनि गइएन। यसलाई कहाँ फाल्ने, कसरी कुहाउने, कसरी बिगार्ने, सडाउने, के गरेर चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने सोच पनि राख्नु परेन। अनि यति गरिसकेपछि हाम्रो चाहिँ फेरि काँक्रोको बोटहरूको बिचमा यसरी यो डल्लो खाने फर्सी, यसको चाहिँ हामी मुन्टा खाँदैनौँ। अब ल हेर्नुहोस्, तपाईँको अब काँक्रो रोप्ने बेला तयारी हुँदैछ। ल हेर्नुहोस्, फर्सीको चिचिलो लाग्न थालिसकेको छ। यो हुने बित्तिकै तपाईँको डबल आम्दानी हुने भयो के। ल हेर्नुहोस्, प्रत्येक बोटमा दुईवटा, एउटा दुईवटा, एउटा दुईवटा, तिनवटा फर्सीको चिचिला लाग्न थालेको छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ अब बजारी भाषामा भनौँ यसलाई कैँडा फर्सी भन्छ। स्थानीय बोलीचालीको भाषाको आधारमा हामीले भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी फर्सी खाने, हाम्रोतिर चाहिँ यसलाई चाहिँ पोथ्रावाला फर्सी भन्ने गरेको छ। ल हेर्नुहोस्, प्रत्येक खाल्डोमा डिएपी र पोटासको यसरी फिलिङ गरेको छ। ल हेर्नुहोस्, यसमा हाल्दै हुनुहुन्छ, यसरी हाल्ने हो। अब यत्रो खाल्डो खनेर हालिसके पछाडि तपाईँको अब काँक्रोको बिरुवा पनि मजाले सप्रिने भयो। ल हेर्नुहोस्, अब हाम्रो चाहिँ यसरी तयार पार्दैछौँ। अब यो अहिले रोप्न लागेको जुन काँक्रो छ, यो काँक्रो चाहिँ तपाईँको वैशाख अन्तिम या जेठतिर मध्य गर्मी हुने टाइममा फल्छ। अनि यो फल्ने बित्तिकै तपाईँको त्यतिखेर भनेको गर्मीले के खाउँ, के गरौँ, कसो गरौँ भन्ने अवस्था हुन्छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँले राम्रो मोलमा चाहिँ यो खाल्डोमा यसरी रोपेर उत्पादन गर्न सकेको काँक्रोलाई चाहिँ मजाले बेच्न पाउनुहुने भयो। त्यतिखेर भाउ पनि राम्रो पाउनुहुन्छ तपाईँहरूले। तर काँक्रो रोप्दाखेरि यति कुरा एउटा चाहिँ ख्याल गर्नुहोस् कि एउटा बोटबाट अर्को बोटमा कम्तीमा 1 मिटरदेखि 1.5 मिटरको दूरी चाहिँ राखिदिनुहोस्। त्यति राखेपछि तपाईँको अब मेरो चाहिँ अब ल हेर्नुहोस्, यो अब 6 फुट अग्लो थाङ्ग्रा छ। यो थाङ्ग्रामा चाहिँ मेरो चाहिँ थाङ्ग्रा अग्लो भएको कारणले गर्दाखेरि मैले अलि नजिक नजिकै रोपेको छु। तपाईँहरू चाहिँ अब खुल्लामा रोप्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलि विचार गरेर जति सकिन्छ फराकिलो गरेर रोप्नुहोस्। त्यो हो भनेदेखि तपाईँको थाक्राको समस्या अनि भोलि बोट झ्याङ्गिएर चाहिँ अब के गरेर चाहिँ उत्पादन लिउँ, कसरी चाहिँ उत्पादन लिउँ, अब यो भाइले भने जस्तो भएन, यसले झुट कुरा बोल्या रहेछ भन्ने कुनै पनि अवस्थामा समस्या नआओस्। अब हाम्रो चाहिँ काँक्रोको लागि खाल्डो तयार पारिसके पछाडि काँक्रोको बेर्नाहरू पोलिथिनमा यसरी खाल्डो खाल्डोमा राखिसकेका छौँ। अनि खाल्डो खाल्डोमा यसरी राखेको पोलिथिन चाहिँ अब यो पोलिथिनको थैलीमा चाहिँ तपाईँको पानी चिस्यानको मात्रा पुर्याएर अनि तयार पारेर राखेको हो। यति गरेर राखेपछि अहिले यो निकाल्न सजिलो हुन्छ, यसको पोलिथिनको माटो फुट्दैन अनि रोप्ने बेलामा पनि सजिलो हुन्छ। तपाईँको 2 दिन या 3 दिनसम्म पानी एक थोपा नहाले पनि यो बेर्ना ओइलाउने सुक्ने भन्ने हुँदैन। ल हेर्नुहोस्, फर्सी यस्तो मजाले सप्रिन्छ। ल हेर्नुहोस्, तपाईँको प्रत्येक यो खाल्डो साइडमा प्रत्येक ठाउँमा छ यसरी फर्सी। यो चाहिँ हामीले यसपालि एक्सपेरिमेन्ट गरे हो। अब यो जे होस् यो सफल होला भन्ने चाहिँ हामीलाई पुरै अब ग्यारेन्टी जस्तै भइसकेको छ। हेर्नुहोस्, अब यति गरिसके पछाडि अब काँक्रो रोपिदियो। अब काँक्रो रोप्दाखेरि तपाईँको हेर्नुहोस् ल, यसरी यो खाल्डो बन्यो कि अब यो खाल्डो बनेपछि अब यसमा तपाईँको 1 लिटर 2 लिटर पानी हाल्दाखेरि यो खाल्डोमा जमेर बस्ने भयो। जसको कारणले गर्दाखेरि चिस्यानको मात्रा हामीले बाहिरी चिस्यानको यो टनल यो काँक्रोको लागि चिस्यान पुगेन, बोट मर्ने भयो, यताउति जस्तो सुक्ने भयो आदि इत्यादि जस्तो यावत कुराहरूको चाहिँ समस्या मान्नु परेन। ल हेर्नुहोस्, यसरी रोप्ने हो हाम्रो काँक्रो। थैलीलाई पुरै मजाले सिल गरिदिएपछि हेर्नुहोस्, निकाल्ने बेलामा चिस्यानको मात्रा पुगिसकेको ठाउँमा यसरी निकालिदिने, निकाल्ने सजिलो भयो। अनि रोप्ने बेलामा ल केही खाल्डो बनाइदिने अनि यो मलमा केही मात्र खाल्डो बनाएर यति गरेर रोपिसके पछाडि तपाईँको काँक्रो सफल हुने भयो। अब तपाईँलाई रोप्दाखेरिको मात्रै भिडियो होइन, अब यो काँक्रोलाई चाहिँ भोलि गएर उपचार के गर्ने, कसो गर्ने, अब क्याल्सियमको अभाव हुँदाखेरि के हुन्छ, बोरोनको अभाव हुँदाखेरि के हुन्छ, अनि कस्तो लक्षण देखाउँछ, अनि भोलि गएर यो काँक्रोमा चाहिँ तपाईँको रातो माकुरा, रेड माइट, स्पाइडी माइटहरू अनि यो चुस्ने किराहरू जस्तै कि लाई किरा आदि इत्यादि जस्ता किराहरू पनि देखिन्छ। अनि त्यो किराको लागि औषधि उपचार कसरी गर्ने त्यो पनि देखाउँछौँ हामी। हाम्रो चाहिँ त्यो खाल्डोमा प्रयोग गरेको मल चाहिँ यही मल हो। ल हेर्नुहोस्, यो चाहिँ पुरै गोलभेडाको बोटबाट तयार पारेको मल हो। अब यता चाहिँ यो चाहिँ तयार भइसकेको मल हो, अनि यता चाहिँ हाम्रो तयारीको क्रममा भएको मल भयो। अब यो मल पनि तयार भइसके पछाडि यस्तै हुन्छ। ल हेर्नुहोस्, अब यहीँ माथि देखिराख्नु भएको छ गोलभेडाको बोटहरू, सुकेको गोलभेडाको बोटहरू, अनि यो यहाँ झारहरू, झारपातहरू सबै यहीँ देखिराखेको छ। यस्तो राम्रो यो प्राङ्गारिक मल बन्छ गोलभेडाको सुकेको बोटबाट। त्यसैले खेती किसानी गर्नको लागि पनि हामीले अब लगानी मात्र ठुलो कुरो होइन, मेहनत मात्र ठुलो कुरो होइन, यसमा आइडिया जानेर गरियो भनेदेखि कम लागतमा धेरै उत्पादन लिन सकिन्छ। त्यसैले खेती गर्दाखेरि अलिकति सोच विचार गरेर खेती गर्न सकेको खण्डमा हामीले सफलता प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस्, उतापट्टि एकजना अब मेरो आमाले चाहिँ खाल्डो खन्दै हुनुहुन्छ, अनि बुवाले मल फिलिङ गर्दै हुनुहुन्छ। अनि यतापट्टि ल हेर्नुहोस्, मेरो श्रीमतीज्यूले चाहिँ काँक्रो रोप्दै हुनुहुन्छ। म श्रीमानज्यू चाहिँ तपाईँहरूलाई भिडियो देखाउनु पर्यो भनेर क्यामेरा तेर्स्याएर प्यार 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 बोल्दै हिँडिराख्नु भएको छ। ल साथीहरू, आजलाई भिडियो यति नै। अब भोलिको दिनमा तपाईँहरूलाई यो काँक्रो के कसरी फलाउने अनि यसमा रोग भएको बेलामा के कस्तो उपचार गर्ने म तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिन्छु। तपाईँहरूलाई अझै पनि काँक्रो रोप्नको लागि टाइम चाहिँ ढिला भइसकेको छैन। ल यति भन्दै आजलाई चाहिँ यो भिडियोबाट हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।